राजालाई काठमाडौँमा भव्य स्वागत गरेपछि बल्ल बोले रवि लामिछाने।
विशेष सम्बोधन सहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है।
रवि लामिछाने भन्छन्, मलाई पूर्ण नेताहरूले खनेको खाल्डोमा एक दिन आफै पुरिनेछन्। जिल्ला जिल्लामा मुद्दा लगाएर बार हालेका छन्। केही दिनमा मिडिया मार्फत नै सबै कुरा सार्वजनिक गर्छु भन्दै रवि लामिछानेले राजनीतिक दलहरूलाई दिए चेतावनी। रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरौटी रकम बदर गर्न माग गर्दै रवि लामिछानेले उच्च अदालत तुलसीपुरमा दिए निवेदन। रवि लामिछाने भन्छन्, सत्यको जित हुन्छ। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चारवटा जिल्ला अदालतबाट रिहा भएका रवि लामिछाने राजाको पक्षमा माहौल देखिएपछि बल्ल मुख खोलेका छन्। राजाको स्वागतका लागि राजतन्त्रवादीहरूले अस्ति गरेको विशाल प्रदर्शनपछि गणतन्त्रवादीहरूको जग हल्लिएको समाचार बाहिरिरहँदा रवि लामिछानेले पनि यस विषयमा मुख खोलेका छन्। आफूलाई फसाउनकै लागि विभिन्न जिल्लामा झुट्टा मुद्दा दायर गरेर संसद पद निलम्बन गरेको रवि लामिछानेले दाबी गरेका छन्। रवि लामिछानेले थप भनेका छन्, मलाई फसाउनका लागि नेताहरूले खनेको खाल्डोमा एक दिन उनीहरू नै फस्नेछन्। 2 वर्ष अगाडि राजनीतिमा प्रवेश गरेको म बबुरोलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर आफूहरू चोखिने प्रयास गरेका छन्। एक न एक दिन सत्य तथ्य बाहिर आउने रवि लामिछानेले दाबी गरेका छन्। हिजो बुटवलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै रवि लामिछानेले यस्तो बताएका छन्, यो सुन्नुहोस्।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्यारे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर।
रवि लामिछानेले दिए उच्च अदालतमा निवेदन। दर्शकबिन, जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। बिना कारण बिना गल्ती जिल्ला अदालत रूपन्देहीले ठूलो धरौटी रकम माग गरेको भन्दै रवि लामिछानेले उच्च अदालत तुलसीपुरमा साधारण तारिकमा रिहा गरी पाऊँ भन्दै मुद्दा दर्ता गरेका छन्। रासोपा पर्ख र हेरको स्थितिमा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न चारवटा जिल्लाबाट धरौटीमा रिहा भए तापनि अझै संसदमा फर्किन पाएका छैनन्। जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएकाले त्यही मुद्दाको आधारमा रवि लामिछानेको संसद पद निलम्बन भएपछि राजनीतिक गतिविधिबाट उनी टाढा रहेका हुन्। रवि लामिछाने यतिबेला पर्ख र हेरको स्थितिमा रहेका छन्। रवि लामिछाने कहाँ गए, किन आवाज उठाउँदैनन् भन्दै पछिल्लो समय खोज्नेहरू बढ्दै गएपछि रविले समय आएपछि आफै बोल्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै रवि लामिछानेले आफू समय आएपछि बोल्ने र त्यो दिन नजिकै आएको बताएका छन्। सदनमा रासोपाका नेताहरूको जोरदार प्रस्तुति। दर्शकबिन, पछिल्लो समय युवा पुस्तामाझ लोकप्रिय बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा समय सापेक्ष कुरा उठाउँदै आइरहेका छन्। कुनै पनि विषयवस्तुको गहिरो अध्ययन गरी तथ्यपरक ढङ्गले विषयवस्तु उठाउने गर्दा रासोपाका नेताहरूले बोलेको कुरालाई जनताले नजिकबाट निहालिरहेका हुन्छन्। हरेक दिन प्रतिनिधि सभामा रासोपाका नेताहरूले कस्तो विषयवस्तु उठाउलान् भन्दै जनताहरू प्रतीक्षारत हुन्छन्। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाइरहेका छन्। रवि लामिछानेको संसद पद निलम्बन गर्नकै लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गरिएको पनि उनीहरूले आरोप लगाएका छन्। रासोपालाई माओवादीको साथ। रवि लामिछाने पक्राउ परेको दिनदेखि नै नेकपा माओवादी केन्द्रले रासोपालाई साथ दिँदै आइरहेको छ।
रवि लामिछानेलाई जस्तै अन्यलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा रवि लामिछानेमाथि मात्र राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको नेकपा माओवादी केन्द्रले दावी गरेको छ। रवि जस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसमा पनि सहकारी ठगी प्रकरणमा मुछिएका सयौं नेता हुँदाहुँदै रविलाई मात्र किन पक्राउ गरियो भन्दै नेकपा माओवादी केन्द्रले आवाज उठाएको छ। गुमनाम गगन थापा। कुनै समय रवि लामिछाने विरुद्ध प्रतिनिधि सभाको बैठकमा जोड बलका साथ प्रस्तुत भएका गगन थापा पछिल्लो समय भने रवि लामिछानेको विषयवस्तुमा कुनै पनि अभिव्यक्ति दिएका छैनन्। पटक पटक मिडियाहरूले रवि लामिछानेको बारेमा सोधपुछ गर्दा गगन थापाले अदालतमा विचाराधीन रहेको मुद्दामा आफू नबोल्ने बताएका छन्। यद्यपि गगन थापाकै जोडबलको आधारमा संसदीय छानबिन समिति बन्नुका साथसाथै सोही छानबिन समितिको रिपोर्टको आधारमा रवि लामिछाने 84 दिनसम्म कास्की प्रहरीको हिरासतमा बस्नु परेको थियो। सोही संसदीय छानबिनको रिपोर्टको आधारमा रवि लामिछाने विरुद्ध चारवटा जिल्ला राजावादीको आन्दोलनले गणतन्त्रवादीको जग हल्लियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीको आन्दोलनले गणतन्त्रवादीको जग हल्लिएको दावी गरेका छन्। हिजोदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले संवेदनशील क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि राजेन्द्र लिङ्गदेनले यस्तो दावी गरेका हुन्। र हिजो मात्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भवन, प्रधानमन्त्री निवास लगायतका संवेदनशील क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। आफूलाई पूर्ण बनाएको खाल्टोमा एक दिन नेताहरू नै फस्छन् भन्दै रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति तपाईहरूको धारणा के छ? के रवि लामिछानेले सही बोलेका हुन् त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकाल मिडियामा। सागर ढकालले भने, यो देश बर्बाद हुनुमा पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको ठूलो हात छ। नेपालको मिडियाले निष्पक्ष भूमिका देखाएन, देश बर्बाद गर्नुमा मिडियाको पनि ठूलो हात छ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा सडकमा जनलहर उर्लिए लगतै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकालले एकपछि अर्को पोल खोल्दै पुराना नेता विरुद्ध फायर खोलेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै सागर ढकालले पुराना भनिएका राजनीतिक दल र नेपालको मूलधारको मिडियालाई यस्तो भनेका छन्, यो सुन्नुहोस्।
काङ्ग्रेस र एमाले तपाईँहरू मिल्नु भएको छैन। तपाईँले जम्मा एक वर्षमा केही गर्नु पर्दैन। मैले एउटा उत्तर दिन्छु, सामान्य सर्ट टर्म सोल्युसन। मैले अघि नै लङ टर्म सोल्युसन भने 1500 मोडल भनेर। सर्ट टर्म सोल्युसनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि अहिले भर्खरै सामान्य लाग्ला, सोभियो चुनाव चलिरहेछ, सामान्य हो, देशको चुनावको तुलनामा सामान्य हो। तर सोभियो चुनावमा मात्रै पनि तपाईँले विद्यार्थीहरूलाई स्वतन्त्र जान दिनुहोस्। अबको तपाईँ जिउँदै बाँच्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। शेरबहादुर देउवा सक्नुहुन्छ? हस्पिटल भर्ना गर्न पर्दैन तपाईँलाई। हेर्नुहोस् त कस्तो छ हरिबिजोग। अहिलेको 2/3 सरकार छ। तपाईँले यसको हेर्नु, अहिले भर्खर जुन जनताको फ्रस्ट्रेसन छ, यसको फ्रस्ट्रेसन हामीले इमिडिएटली एक वर्षमा समाधान गर्न सक्छौँ, जम्मा एक वर्षमा। तर तपाईँहरूको दिमागको ढक्कन खोल्नुपर्छ, प्रचण्डजीको दिमागको ढक्कन खोल्नुपर्छ, केपी ओलीको, शेरबहादुरको तिनटैको दिमागको ढक्कन खोल्नुपर्छ। अहिले जस्तो तपाईँहरूसँग शक्ति राणाको भन्दा पनि ठुलो शक्ति छ। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले तपाईँहरू मिल्नु भएको छैन। तपाईँले जम्मा एक वर्षमा केही गर्नु पर्दैन। मैले एउटा उत्तर दिन्छु, सामान्य सर्ट टर्म सोल्युसन। मैले अघि नै लङ टर्म सोल्युसन भने 1500 मोडल भनेर। सर्ट टर्म सोल्युसनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि।